श्री कोटाकोट आधारभूत विद्यालय कालीगण्डकी 1 छापडाडा 3 कोठे भवन उद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य आदरणीय नेता, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री पद्मा कुमारी अर्यालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पार्टीका केन्द्रीय नेता जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख सीता सुन्दासज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, कालीगण्डकी गाउँपालिकाका प्रमुख तथा उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटीका कार्यालय टिमका सदस्य पार्टीका नेता रामचन्द्र भट्टराईज्यू, पार्टी जिल्ला कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, जिल्ला समन्वयका यो आयोजना एकाइका प्रमुख रामप्रसादज्यू, यहाँ उपस्थित विभिन्न अतिथिगणहरू, विद्यालयका प्रज्यू लगायत विद्यालय स्टाफहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो भवन एउटा निर्माण हुँदैछ र यो 3 कोठे भवन आज हाम्रै क्षेत्रबाट हामीले निर्वाचित गराएर पठाएको, जो आज राष्ट्रकै एउटा सफल र सबल मन्त्रीको रूपमा स्थापित हुनुहुन्छ माननीय पद्मा कुमारी अर्याल, उहाँको बाहुलीबाट आज उद्घाटन हुन गएको छ। यो मानेमा म यहाँहरूलाई बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालय जसको हेड सर पर्थ सर हुनुहुन्छ, मैले धेरै पहिले पनि यता आउने जाने क्रममा भेट्थेँ उहाँलाई। उहाँ सबल कालीगण्डकीको सबल हेड सर मध्ये पर्नुहुन्छ र यसको प्रगति भइरहेको छ, अझ थप उन्नति प्रगति होस्, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मञ्चमा उभिरहँदा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जति बेला अवसर पायो, 51 सालको सरकार निर्माणदेखि 54 सालमा यो चण्डी भन्ज्याङमा कृष्ण लामिछाने अध्यक्ष भइरहँदा यो बाटोको हामीले सपनामा पनि कल्पना गरेका थिएनौँ। निरन्तर यहाँका पार्टीका नेतृत्व कृष्ण लामिछाने, केशर छेत्री, बेग श्रेष्ठ लगायतका सरहरू लाग्नुभयो र यो बाटो आज पिच भएको छ कि धेरै मेहनत गर्नुभयो, धेरै प्रयत्न गर्नुभयो। त्यस्तै यहाँको यो धुसखोला खानेपानी योजना, आलमदेवीको योजना कि स्याङ्जा जिल्लामा 7वटा आयोजना सञ्चालन भइरहँदा हामी विगत पञ्चायत कालदेखि ठगिएका छौँ। यो तात्कालीन क्षेत्र नम्बर 3 लाई स्थापित गर्नुपर्छ भनेर हामीले 5वटा खानेपानी योजना यहीँ हालेका थियौँ र सडकको सन्दर्भमा पनि हामीले धेरै महत्त्वपूर्ण काम गरेका थियौँ। यहाँका अग्रजहरू, अहिले गाउँपालिकाका अध्यक्षज्यूहरूले त्यो बेलादेखि गर्नुभएको छ र अहिलेको अवस्था हेर्नुहुन्छ भने माननीय मन्त्रीज्यूले सङ्घ सरकारबाट यो कालीगण्डकी गाउँपालिकाको निमित्त विद्यालय भवन निर्माणको निमित्त मात्रै करिब 11 करोड यो साल आएको छ। त्यस्तै खानेपानीमा आएको छ, सिँचाइमा आएको छ र यहाँबाट तपाईँहरूले कालीगण्डकी गाउँपालिकामा खेम थापाको नेतृत्वमा अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्ष र सदस्यहरू जिताइसकेपछि हेर्नुहोस्, विगतको तुलनामा र अहिले यो पालिका धेरै अगाडि बढेको छ। यो स्याङ्जाको कर्णाली भनिने ठाउँ आज स्याङ्जाका कुनै गाउँपालिकाभन्दा कमजोर छैन। यो पार्टीको नीति र यहाँका नेताहरूको देनको कारणले हो र हाम्रो जिल्लाबाट, हाम्रो क्षेत्रबाट निर्वाचित भएर जानुभएको मन्त्री जो हुनुहुन्छ उहाँले त्यो हिसाबले गरिरहनु भएको छ। त्यस्तै जिल्ला समन्वयको प्रमुख उपप्रमुखहरूले यो ठाउँको विकासको निमित्त जिल्लामा आउने विभिन्न कार्यक्रमहरू यो क्षेत्रमा ल्याउनको निमित्त अत्यन्त प्रयत्न गर्नु भएको छ र तपाईँहरू त्यो ढङ्गले होस्टेमा हैँसे गरेर लाग्नु भएको छ। विकासको जुन भोग यहाँहरूको चाहना छ, इच्छा छ, त्यसलाई निरन्तर रूपमा क्रमशः रूपमा पालिका, प्रदेश सरकार र सङ्घ सरकारले पुरा गर्नेछ। जसरी विगतदेखि यहाँका जनताहरू नेकपालाई विश्वास गरेर सतीसाल भएर हरेक मतदानमा हामीलाई अगुवा गराइरहनु भएको छ। यहाँहरू आशावादी हुनुहोस्। स्याले यहाँ दुष्प्रचारहरू गरिएको छ, ती दुष्प्रचारहरूलाई यहाँहरूले बुझ्नुहोस् कि वास्तवमा विगतमा अरू सांसदहरू हुँदा, अरू पार्टीको नेतृत्वमा यी पालिकाहरू हुँदा, जिल्ला विकास हुँदा यति धेरै विकास निर्माण भएको थिएन र यति धेरै जग हालिएको थिएन। आज स्याङ्जा पाल्पा जोड्ने कालीगण्डकीका ठुल्ठुला पुलहरू निर्माण भइरहेको छ, यता पुलहरू निर्माण भइरहेको छ, सडकहरू सबै पिच भएका छन्, खाने पानीको व्यवस्थापन भइरहेको छ कि 2 वर्षभित्रमा यो गाउँपालिकाको हरेक घर घरमा धाराहरू पुर्याउने म्यानेज गरिएको छ। यसरी नै सङ्घ, प्रदेश, जिल्ला र गाउँ सरकारले यहाँहरूको विकासको निम्ति जसरी यहाँहरूले हाम्रो पार्टीलाई विश्वास गर्नुभयो त्यो हिसाबले पहिलो प्राथमिकतामा राखेर यो पालिकालाई हामी हाम्रो पार्टीले।
ठुलाले सानालाई सिकाउने, ठुलाले राम्रो गरिएन भने सानाले पनि त्यही सिक्छ। केटाकेटीको कुरा त के हुन्छ भन्नु होला भने घर बाबुआमाले बताएको भन्दा सरले बताएको कुरालाई विश्वास गर्ने। किन यस्तो भएको? घरमा आमा बाबुले तैँले यसो नगर भने, केही कुरा गल्ती भयो भने यो त मिलेन नि बाबु भनेर बाबुआमाले भनियो भने म यसै गरिदिन्छु। अनि बच्चाहरू के गर्छन्, तपाईँले भनेर हुन्छ र, हामीलाई सरले यही सिकाउनु भएको थियो, हामीलाई मिसले यही सिकाउनु भएको थियो भनेर जिद्दी गर्ने कुरा हुन्छ। यो भनेको गुरुहरूले सिकाएको, सरहरूले सिकाएको कुरालाई उहाँहरूले राम्रो ढङ्गले लिनुहुन्छ। त्यसैले यहीँबाट नै अलि राम्रो राम्रो खालको शिक्षा दीक्षा होस्। किताब पढाउने मात्रै होइन, व्यवहार पनि पढाउनु पर्यो, संस्कार पनि पढाउनु पर्यो। अब हाम्रा स्कुलमा किताब मात्रै पढाएर व्यवहार पनि पढाउनु पर्यो, संस्कार पनि पढाउनु पर्यो। त्यो थालनी यस्ता बौद्धिक युवाहरू भएको ठाउँबाट गर्न पर्छ। मैले यो कुरो राख्न चाहन्छु। अब दोस्रो कुरा मैले के भन्छु भने विकास त तपाईँले देख्नु भएको छ, हामीले गऱ्यौँ भनेर धेरै पटक भन्नै परेन। हिजोको यो ठाउँ र आजको यो ठाउँ हेर्नु भने आफैले बुझ्नु भएको छ। हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल सुखी नेपालीको यो सरकारको लक्ष्य नारा हो। त्यसले भौतिक विकासको कुरा पनि हामीले हो, त्यसका साथमा भौतिक विकासका साथमा अब आर्थिक विकास हो। आर्थिक विकासको निम्ति अब हामीले हाम्रो ठाउँबाट अभियान चलाउनु पर्यो। समृद्धिको अभियान आफ्नो गाउँबाट, समृद्धिको अभियान आफ्नो ठाउँबाट। अबको दिशा भनेको, अबको युग भनेको आर्थिक विकासको युग हो। अबको युग भनेको आर्थिक विकासको युग भनेपछि हामीले आर्थिक विकास गर्न, घर घरबाट आर्थिक क्रियाकलापहरू वृद्धि गर्न कस्ता काम गर्न सक्छौँ, आधुनिक ढङ्गले, वैज्ञानिक ढङ्गले। अबको परिस्थिति अनुसार हामी हरेक मान्छेहरू समृद्धिको अभियानमा चलाउने, गाँसिने। त्यसको निम्ति अब दिदीबहिनीलाई सिप सिकाउन पर्यो। सिपै नभई गर्छु भनेर मन मात्रै हुन्छ, के गर्ने भन्ने आइडियै हुँदैन। त्यसैले आइडिया दिने, सिप दिने, तपाईँले यसरी गर्नुहोस् है भन्ने खालको, अब व्यावसायिक बनाउने खालको, उद्यमी बनाउने खालको सिप सिकाएर हामीले आर्थिक विकास गर्ने हो। मान्छेलाई जतिसुकै भौतिक विकास भए पनि आत्मसन्तुष्टि हुँदैन, किनकि आफ्नो अभाव छ, आफ्नो घरभित्र पीडा छ, आफ्नो प्रगति छैन, बिहान बेलुकाको छाप टार्न गाह्रो छ। भनेपछि गुर्र मोटरसाइकलमा जति दुकुरे पनि, जति राम्रो चिल्लाकार हिँडे पनि, बाटो छलछली बगे पनि मनभित्र सन्तुष्टि हुँदैन नि। त्यसैले भौतिक विकासको साथमा आर्थिक विकास, हरेक मान्छेको जीवनको परिवर्तन, त्यसको निम्ति प्रत्येक मान्छेको आर्थिक रूपमा वृद्धि हुन पर्यो। त्यसैले अब हामीले यसलाई सँगसँगै भौतिक विकासको साथमा आर्थिक विकासलाई जोड्नको निम्ति आर्थिक क्रियाकलाप हुने व्यावसायिक खालका अब सिपमूलक खालका उद्यमी खालका कामहरू सुरु गरौँ। अब यो अभियानमा पनि लाग्ने, त्यो दिशातर्फ अगाडि बढाउनको निम्ति गाउँपालिकाले, समाजसेवीहरूले, राजनीतिक पार्टीहरूले पनि अब अभियान सञ्चालन गर्नुपर्छ। राजनीतिक पार्टीहरूको काम सदस्यता बाँड्ने, सङ्गठन बनाउने मात्रै हुनै सक्दैन। अब आर्थिक क्रियाकलाप सञ्चालन गरेर जनताको जीवन बदल्ने काम हुनुपर्छ। तपाईँ चाइनाको कुरा गर्नुभयो भने हाम्रो छिमेकी मुलुक चाइनामा त्यहाँको कम्युनिस्ट पार्टीले पार्टी कमिटीको प्रमुख बनाउँदाखेरि अलि राम्रो युनिभर्सिटीहरू टपेर आएका, ज्ञान भएका, भिजन भएका मान्छेहरू, योजना भएका मान्छेहरू छान्छ। त्यसपछि त्यो समाजको अलि धनी खालको मान्छे पनि छान्छ र तैँले तेरो स्तरमा, तेरो अवस्थामा, आर्थिक अवस्थामा यी मान्छेलाई तेरो कार्यकालभित्र ल्याउन सक्छ कि सक्दैनस् भन्ने कसम खुवाउँछ। हात उठाएर झन्डाका मुनि कसम खुवाएर मैले मेरो कार्यकालमा यति विकास गरेर मान्छेलाई चाहिँ मेरो तहमा ल्याउँछु र धनी बनाउँछु भन्ने कसम खाएर अनि दिन गनेर त्यहाँको सम्भाव्यता हेरेर मान्छेलाई क्रियाकलापमा, आर्थिक क्रियाकलापमा, उद्यमशीलतामा जोडेर अनि धनी बनाउने अभियानमा लाग्छ। चाइना दिन गनेर त्यसरी लागेको छ। अब हाम्रो पालो आयो। अब राजनीतिक पार्टीले पनि सधैँ जुलुसमा आऊ, सभामा आऊ होइन, अब सिप सिकाउने, उद्यमी बनाउने, त्यसको निम्ति सहुलियतपूर्ण चिजहरू के के हुन्छन् त्यो उपलब्ध गराउने र आर्थिक वृद्धि गरेर मान्छेको मनलाई सुखी बनाउने, मान्छेको मनलाई शान्ति बनाउने, अब यो दिशातर्फ जान पर्छ। अबका शिक्षाहरूले यही दिशातर्फ जाने खालका शिक्षा दीक्षा प्रारम्भिक तहदेखि नै सुरु गरौँ। यो विद्यालयले पनि आफ्नो कोर्स मात्रै पढाउने होइन, यस्ता विषय पढाउने, संस्कार पढाउने, बाआमासित कस्तो व्यवहार, सरसित कस्तो व्यवहार, छरछिमेकसित कस्तो व्यवहार, यी समेतका व्यवहारहरू सिकाउने कुरामा पनि अगाडि बढोस् भन्दै विद्यालयको उन्नति प्रगतिको फेरि पनि शुभकामना। हाम्रो आवश्यकता पर्ने ठाउँमा यो विद्यालयको प्रगतिको निम्ति के सहयोग गर्न पर्छ, हामीले इँटा थप्दै आएका छौँ, फेरि थप इँटा थप्नको निम्ति पनि तयार छौँ भन्ने सङ्कल्पका साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। आयोजनाको निम्ति यो विद्यालय परिवार, जिल्लाको शिक्षा इकाइ समिति जसले यहाँ अलिकति मेहनत लगाएको छ, उहाँहरू सबैलाई आभार प्रकट गरेर धन्यवाद दिन चाहन्छु। नमस्कार।
खोइ त खोइ 10 लाख रुपियाँ त छैन कहाँ। अब जुन व्यक्तिलाई त्यो न त देवर जस्तो मान्छे न निम्न त गएको त यहाँ के 7 फुट मान्छे किन।
यहाँ आउनुहुन्छ होला नि दाइ, आइपुग्नु भएन।
ठिकै छ भाइ। हजुर होस्, यसलाई के कुरा लेखे प्ले त।